वर्षौँदेखि भन्यौँ नेताहरूलाई कि देशमा कुशासन भयो, सुशासनको तपाईहरुको भाषण मात्रै भयो, सच्चिनुहोस् भनेर हामीले बारम्बार भन्यौँ। एउटा राष्ट्रिय रूपमा छवि बनाएको व्यक्ति जो निर्विवादित होस्, हैन, सबैको साझा व्यक्ति होस्, त्यस्तो व्यक्तिले अहिलेको लागि तत्काल चाहिँ नि एउटा सरकारलाई लिड गर्ने परिस्थिति बनोस् र त्यसले फेरि एउटा चुनावमा लिएर जाने परिस्थिति त पक्कै पनि रवि लामिछानेकै कारण देशभरका कैदीहरू भागे भन्ने परिस्थिति म यति बेला छैन, किनभने त्यो यकिन रूपमा त्यो प्रमाणका रूपमा आए नआएको जनताले पनि त्यो विषयलाई आफ्नो तर्फबाट मूल्याङ्कन गरि नै रहेका छन्। उहाँले पनि आफ्नो तर्फबाट दाबी प्रस्तुत गरिरहनु भएको छ र यो विषयमा पनि समाज दुई भागमा विभाजित यति बेला देखिन्छ। यतिसम्म कि सर्वोच्च अदालत समेत यति बेला जलेको स्थिति छ, जहाँ महत्त्वपूर्ण मुद्दाका कागजातहरू थिए, प्रशासनिक भवनहरू जलेको छ। जेनजी पुस्ताहरूको पनि एउटा भर्चुअल छलफल पनि भइराखेको स्थिति छ। उहाँहरूले डिसाइड गर्नुहुन्छ, उहाँहरूको तर्फबाट उहाँहरूले गरेको माग अनुसार सेना हाम्रो सुरक्षाको लागि चोक चोकमा खटिएको स्थिति छ। उसले आफ्नो तर्फबाट अहिले नागरिकका लागि नागरिकले आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने दायित्वका बारेमा उसले आफ्नो विज्ञप्ति मार्फत पनि भनेको छ। प्रधान सेनापतिज्यूले आफ्नो सम्बोधनका क्रममा पनि बताउनु भएको छ। सो त्यो कुरालाई अहिले पालना गरौँ, जसको परिणाम देशले आफ्ना महत्त्वपूर्ण धरोहरहरू चाहिँ नि क्षति गरेको स्थिति छ, गुमाएको स्थिति छ। म संसद भवनकै अगाडिबाट बोलिरहेको छु, दृश्यमा तपाईँले देखिरहनु भएको छ कस्तो स्थितिमा छ यो संसद भवन। यो हुनु हुँदैन थियो भन्ने मलाई लाग्छ।
रवि लामिछानेको यो कदम चाहिँ गलत हो कि होइन?
अब त्यो व्यक्तिगत रूपमा म टिप्पणी गर्न चाहन्न, किनभने उहाँले पत्र पनि देखाउनु भएको छ, कसरी उहाँ छुट्नुभयो, के छुट्नुभयो त्यो हामीलाई यकिन थाहा छैन र उहाँलाई कारागारसम्म लिन को गयो, किन गयो भन्ने खालको यकिन रूपमा त्यो मिडिया रिपोर्ट मार्फत पनि जेनजीले वर्षौँदेखि देशमा चलिरहेको भ्रष्टाचार, कुशासन, नेताहरूले मच्चाइरहेको जुन एउटा खालको व्यथिति थियो, त्यसका विरुद्धमा जेनजीहरूको आवाज निस्किएको थियो र जेनजीले थालेको यो विद्रोहप्रति मेरो पूर्ण समर्थन छ। एज अ मिडियाकर्मी मैले कार्यक्रममा कति पटक, कैयौँ पटक यस्ता आवाजहरू बोलिरहे, तर कसैले पनि सुनेन। नेताहरूको कुशासन, नेताहरूको सुशासन भाषणमा सीमित भयो र उनीहरूको प्रवृत्ति जहिले पनि गलत मात्रै देखियो र जसलाई जनताले एउटा निराशाको रूपमा लिएका थिए, ग्रहण गरेका थिए र जनताहरूको निराशा आक्रोशमा परिणत भयो र अन्ततः यो विस्फोट भयो। मेरो बुझाइ यही हो। कुनै न कुनै अपराधमा उनीहरू थिए, उनीहरू अहिले देशका विभिन्न कारागारबाट कैदीहरू यसरी भाग्नु भनेको यसले समाजमा अझ पनि अपराधको स्थिति निम्त्याउन सक्छ कि भन्ने खालको एउटा भयावह स्थिति बनेको छ। यो अत्यन्त गम्भीर विषय हो, किनभने त्यो परिस्थितिमा अब एक हिसाबले भन्ने हो भने पछाडि त धकेलिन्छ नै, तर पनि अब सबैजना लाग्यो भने, सबैजना चाहिँ नि एकैबद्ध भएर अगाडि बढ्यो भने, आफ्नो मुलुकका लागि, समुन्नतिका लागि, समृद्धिका लागि लाग्यो भने देशलाई चाँडै नै चाहिँ माथि उठाउन सकिन्छ भन्ने उदाहरण विश्वमा अन्य मुलुकमा पनि छन् र त्यही उदाहरणलाई चाहिँ आत्मसात गर्दै अब दृढ सङ्कल्पका साथ हामी अघि बढ्नुपर्छ भन्ने लाग्छ। हस्, thank you.
अन्तिममा मैले
अब देश कुन ढङ्गबाट अगाडि बढ्छ, अब देशको भविष्य के हुन्छ, कस्तो आकारमा अगाडि बढ्छ भन्ने कुरा अहिलेसम्म हाम्रो दिमागमा एउटा ब्ल्याङ्कको स्थिति छ।
जुन खालको यो जेनजीले विद्रोह लिएर आएको छ, यो विद्रोहलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब पक्कै पनि विद्रोहको सुरुवात भएको छ। जेनजीले वर्षौँदेखि देशमा चलिरहेको भ्रष्टाचार, कुशासन, नेताहरूले मच्चाइरहेको जुन एउटा खालको व्यथिति थियो, त्यसका विरुद्धमा जेनजीहरूको आवाज निस्किएको थियो। हुन त हरेक आम नेपाली नागरिकहरूको आवाज थियो यो, जसलाई जेनजीले अस्ति मात्रै प्रतिनिधित्व गरेको थियो र सडकसम्म आएको स्थिति थियो। यद्यपि यो आन्दोलनले दोस्रो दिन अलिकति फरक खालको स्वरूप धारण गर्यो, जसको परिणाम देशले आफ्ना महत्त्वपूर्ण धरोहरहरू चाहिँ नि क्षति गरेको स्थिति छ, गुमाएको स्थिति छ। म संसद भवनकै अगाडिबाट बोलिरहेको छु, दृश्यमा तपाईँले देखिरहनु भएको छ कस्तो स्थितिमा छ यो संसद भवन। यो हुनु हुँदैन थियो, किनभने हाम्रा महत्त्वपूर्ण धरोहरहरू सिंहदरबार, राष्ट्रपति कार्यालय, यतिसम्म कि सर्वोच्च अदालत समेत यति बेला जलेको स्थिति छ, जहाँ महत्त्वपूर्ण मुद्दाका कागजातहरू थिए, प्रशासनिक भवनहरू जलेको छ। त्यसले हामीलाई अब पक्कै पनि पछाडि धकेल्छ भन्नेमा कुनै दुईमत छैन। तर जेनजीले जुन प्रकारको विद्रोह गरेको छ, यसले मुलुकमा फेरि पनि नयाँ एउटा शङ्खनाद अवश्य पनि गरेको छ र अब नयाँ सिराबाट यो देशलाई अगाडि बढाउने, नयाँ ढङ्गबाट मुलुकको स्वरूप परिवर्तन गर्ने अवसर आएको छ। यो अवसर पक्कै पनि क्रान्तिबाट सुरुवात हुन्छ र त्यो अवसरलाई अब नेपाली जनताले सबैले एकअर्काप्रति टिका टिप्पणी नगरिकन भनौँ न एक हिसाबले सबैजना मिलेर एकबद्ध भएर, एकजुट भएर अगाडि बढेर नयाँ नेपाल बनाउन अत्यन्त जरुरी छ र जेनजीले थालेको यो विद्रोहप्रति मेरो पूर्ण समर्थन छ। यद्यपि यस प्रदर्शनमा जे जस्ता घुसपैठहरू भए र अहिले पनि यो प्रदर्शनलाई लिएर केही स्वार्थ समूहहरू आफ्नो रोटी सेक्ने दाउपेचमा लागिरहेको पनि हामीले थाहा पाइरहेका छौँ। विभिन्न मिडिया रिपोर्ट मार्फत त्यो जानकारीहरू प्राप्त भइरहेको छ। हामीले वर्षौँदेखि भन्यौँ नेताहरूलाई कि देशमा कुशासन भयो, सुशासनको तपाईँहरूको भाषण मात्रै भयो, सच्चिनुहोस् भनेर हामीले बारम्बार भन्यौँ। एज अ मिडियाकर्मी मैले कार्यक्रममा कति पटक, कैयौँ पटक यस्ता आवाजहरू बोलिरहेँ, तर कसैले पनि सुनेन। नेताहरूको कुशासन, नेताहरूको सुशासन भाषणमा सीमित भयो र उनीहरूको प्रवृत्ति जहिले पनि गलत मात्रै देखियो र जसलाई जनताले एउटा निराशाको रूपमा लिएका थिए, ग्रहण गरेका थिए र जनताहरूको निराशा आक्रोशमा परिणत भयो र अन्ततः यो विस्फोट भयो। मेरो बुझाइ यही नै हो।
ओके, जस्तो कुनै समयमा हजुर जस्तै रवि लामिछानेजी पनि वरिष्ठ सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँ चाहिँ हिजोसम्म कारागारमै हुनुहुन्थ्यो र उहाँ अहिले बाहिर हुनुहुन्छ। उहाँ बाहिर हुँदै गर्दाखेरि चाहिँ अहिले धेरै कैदीहरूले पनि उहाँको विरोध जनाइराख्नु भएको छ। उहाँकै कारणले गर्दाखेरि विभिन्न जिल्लाबाट चाहिँ कैदीहरू चाहिँ यति बेला भाग्न पनि सफल हुनुभएको छ। यो घटनालाई चाहिँ हजुरले कसरी लिनुभएको छ?
अब यति बेला देशैभरबाट कैदीहरू भागिरहेको यो परिस्थिति अत्यन्त नराम्रो परिस्थिति हो, किनभने कारागारमा भएका मान्छेहरू केही मान्छे निर्दोष पनि थिए होला होइन, जसलाई फसाइएको थियो होला होइन, अथवा केहीका मुद्दा विचाराधीन भएका स्थिति पनि थिए होला होइन, उनीहरू दोषी ठहरिनु बाँकी पनि थियो होला अथवा जे परिस्थिति पनि थियो होला, तर कुनै न कुनै अपराधमा उनीहरू थिए। उनीहरू अहिले देशका विभिन्न कारागारबाट कैदीहरू यसरी भाग्नु भनेको यसले समाजमा अझ पनि अपराधको स्थिति निम्त्याउन सक्छ कि भन्ने खालको एउटा भयावह स्थिति बनेको छ। यो अत्यन्त गम्भीर विषय हो, किनभने अहिले देशको सुरक्षा संयन्त्र यति बेला आफै पनि सुस्त स्थितिमा छैन। हरेक आम नागरिकलाई एउटा सुरक्षाको रूपमा पनि थ्रेटको स्थिति बन्यो। अपराध गरेर जेलसम्म पुगेका मान्छेहरू को एउटा बदलाको भावना आयो भने तिनीहरूले फेरि पनि अर्को समाजमा अपराध गर्ने अवस्था सृजना हुन सक्छ र त्यो परिस्थिति अत्यन्त गम्भीर परिस्थिति हो र यसतर्फ पनि सबैजना सचेत हुन जरुरी छ। जे भयो यो अत्यन्त नराम्रो भयो भन्ने मलाई लाग्छ।
रवि लामिछानेको यो कदम चाहिँ गलत हो कि होइन?
अब त्यो व्यक्तिगत रूपमा म टिप्पणी गर्न चाहन्न, किनभने उहाँले पत्र पनि देखाउनु भएको छ, कसरी उहाँ छुट्नुभयो, के छुट्नुभयो त्यो हामीलाई यकिन थाहा छैन र उहाँलाई कारागारसम्म लिन को गयो, किन गयो भन्ने खालको यकिन रूपमा त्यो मिडिया रिपोर्ट मार्फत पनि यथेष्ट प्रमाणसहित विषयहरू आइसकेको छैन। खैर, अब उहाँको आफ्नो पार्टीले सोच्ने कुरा होला, उहाँलाई सोच्ने कुरा होला, उहाँले व्यक्तिगत रूपमा त्यस विषयमा सामाजिक सञ्जाल मार्फत केही कुरा भन्ने प्रयत्न पनि गर्नुभएको छ। तर जसरी देशभरका कारागारहरूबाट यति बेला कैदीहरू भाग्ने परिस्थिति सृजना भयो, त्यो परिस्थिति पनि अत्यन्त नराम्रो परिस्थिति सृजना भयो भन्ने चाहिँ मलाई लागेको छ।
यो परिस्थिति ल्याउने त रवि लामिछाने नै हुन् नि, होइन र?
टिप्पणी गरिहाल्नुपर्ने परिस्थितिमा म छैन, किनभने कति कुराहरू प्रमाणसहित बोल्नुपर्ने हुन्छ। जब त्यो प्रमाणसहित आउला त्यस पछाडि हामी बोलौँला। तपाईँहरूले हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ, तथ्य बिना, प्रमाण बिना र तर्क बिना हामी यस्ता विषयमा टिप्पणी गर्दैनौँ। सो त्यसैको निरन्तरता स्वरूप रवि लामिछानेकै कारण देशभरका कैदीहरू भागे भन्ने परिस्थितिमा म यति बेला छैन, किनभने त्यो यकिन रूपमा त्यो प्रमाणका रूपमा आए नआएको जनताले पनि त्यो विषयलाई आफ्नो तर्फबाट मूल्याङ्कन गरि नै रहेका छन्। उहाँले पनि आफ्नो तर्फबाट दाबी प्रस्तुत गरिरहनु भएको छ र यो विषयमा पनि समाज दुई भागमा विभाजित यति बेला देखिन्छ। कसैले चाहिँ नि नखु कारागारमा सुरक्षाको स्थिति नहुने भएपछि त्यो निस्किनै परिस्थिति पर्ने परिस्थिति थियो, त्यसकारण निस्किए भनेर भनिएको छ। होइन भने त्यहाँ आगजनी हुने यताउता भन्ने खालको कुरा पनि उहाँहरूको पार्टीको तर्फबाट तर्क आइरहेको छ भने अर्कोतर्फ जे भयो यो गलत भयो, उहाँका कारणले चाहिँ देशभरका मान्छेहरू यसरी कारागारबाट निस्किने खालको परिस्थिति बन्यो भन्ने खालको पनि छ। दुई भागमा समाज टिप्पणी भइरहेको छ। एज अ सञ्चारकर्मी हामीले त्यस्ता विषयलाई विश्लेषण गर्ने हो, तर जबसम्म प्रमाण आउँदैन तबसम्म हामीले त्यसलाई यकिन रूपमा यो नै हो, यसका कारण नै भयो भन्ने परिस्थितिमा हामी पुगिहाल्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
तर अन्य केही व्यक्तिहरूले पनि के भन्नुहुन्छ भने अबको नेतृत्व चाहिँ रवि लामिछानेले गर्नुपर्छ नि भन्नुहुन्छ, अथवा धेरै व्यक्तिहरूको नाम चाहिँ यति बेला आइरहेको छ।
हजुर।
तपाईँ एउटा वरिष्ठ सञ्चारकर्मी भएको हिसाबले देशको यो अवस्था, भयावह अवस्था तपाईँले नजिकबाट निहाल्नु भएको छ। सो अबको देश चाहिँ कसले चलाउनु पर्छ होला अथवा कसको नेतृत्वमा भयो भने चाहिँ अब विकासको गतितर्फ चाहिँ अगाडि बढ्ला जस्तो लाग्छ तपाईँलाई?
अब यति बेला पक्कै पनि देश एउटा विषम परिस्थितिमा छ। अब देश कुन ढङ्गबाट अगाडि बढ्छ, अब देशको भविष्य के हुन्छ, कस्तो आकारमा अगाडि बढ्छ भन्ने कुरा अहिलेसम्म हाम्रो दिमागमा एउटा ब्ल्याङ्कको स्थिति छ। तपाईँको दिमागमा पनि त्यही हो, मेरो दिमागमा पनि त्यही हो र हामीलाई हेर्ने दर्शकहरूको दिमागमा पनि त्यही स्थिति हो कि अब के होला, अबको बाटो के होला भनेर सोच्ने खालको परिस्थिति यति बेला बनिसकेको छ। तर त्यो सोच्न सक्ने स्थितिमा हामी छैनौँ, किनभने अहिले पनि भनौँ न एक हिसाबले देशमा भएको क्षतिले त्यसको पीडा हाम्रो मनमा अझै पनि छ। त्यो पीडाबाट अझै पनि हामी बौरिन सकेको स्थिति छैनौँ। तर छिटोभन्दा छिटो यसलाई निकास दिन अत्यन्त जरुरी छ। र अहिले मलाई जानकारी प्राप्त भएअनुसार जेनजी पुस्ताहरूको पनि एउटा भर्चुअल छलफल पनि भइराखेको स्थिति छ। उहाँहरूले डिसाइड गर्नुहुन्छ, उहाँहरूको तर्फबाट उहाँहरूले गरेको माग अनुसार। म त के चाहन्छु भने एउटा राष्ट्रिय रूपमा छवि बनाएको व्यक्ति जो निर्विवादित होस्, हैन, सबैको साझा व्यक्ति होस्, त्यस्तो व्यक्तिले अहिलेको लागि तत्काल चाहिँ नि एउटा सरकारलाई लिड गर्ने परिस्थिति बनोस् र त्यसले फेरि एउटा चुनावमा लिएर जाने परिस्थिति त पक्कै पनि बन्छ चाहिँ लाग्छ मलाई।
जस्तो जेनजीको यो कदमले त यतिका धेरै संरचनाहरू चाहिँ भयावह भएको छ, यो चाहिँ अलिकति उच्छृङ्खल भयो भन्ने लाग्छ कि लाग्दैन हजुरलाई?
अब एक्ज्याक्ट जेनजीकै कारणले हो भन्ने अवस्थामा म छैन, किनभने जेनजीहरूले पनि हाम्रो प्रोटेस्टको उद्देश्य यो थिएन, लक्ष्य यो थिएन। हामीले चाहिँ नि देशमा भएको व्यथिति, कुरीति, भ्रष्टाचार, कुशासनका विरुद्धमा चाहिँ नि हामीले आफ्नो आवाज उठाएका हौँ। हाम्रो प्रोटेस्ट त्यसैमा थियो, केन्द्रित थियो भन्ने खालको कुराहरूमा उहाँहरूले आफ्नो दाबी गरिरहनु भएको छ। यद्यपि घुसपैठ भयो, पछि त अब हरेक उमेर समूहका मान्छेहरू प्रदर्शनमा सहभागी भएका छन्, त्यो तपाईँहरूले पनि देख्नुभएको स्थिति छ, तपाईँहरूले पनि रिपोर्टिङका क्रममा त्यस्ता विषयहरू देख्नुभएको छ। भनेपछि यो नितान्त जेनजीको मात्र रहेन, दोस्रो दिनसम्म आउँदाखेरि अथवा पहिलो दिन नै यहाँ केही न केही घुसपैठ भइसकेको स्थिति पनि थियो भनेर उहाँहरूले आङ्कलन पनि गर्नुभएको छ। यद्यपि जे भए पनि नेपालीहरू नै थिए र नेपालीहरूले गरेको एउटा विद्रोहका रूपमा चाहिँ नि यसलाई लिनुपर्दछ। जे हिसाबले राष्ट्रले क्षति बेहोर्यो यो अत्यन्त दुःखद छ, यसमा सबै नेपालीलाई दुःख लागेको परिस्थिति पनि छ। तर पनि अब यो दुःख मानेर मात्र बस्न सक्ने स्थिति छैन। अब नयाँ दिशाबाट देशलाई अगाडि बढाउनु पर्नेछ। यसका लागि हामी सबैजना एकजुट भएर सकारात्मक ढङ्गबाट अहिले भइरहेको क्षतिको सबै यो पीडालाई चाहिँ बिर्सेर अगाडि बढ्नुको अब विकल्प मैले देखेको छैन।
देश त अब 10 वर्ष पछाडि धकेलियो नि, त्यो महसुस हुन्छ कि हुँदैन? अब यतिका धेरै संरचनाहरू बन्न त कैयौँ वर्ष लाग्छ नि त हामीलाई, होइन?
एक्ज्याक्ट अब पक्कै पनि लाग्छ, किनभने त्यसै पनि हाम्रो गरिब मुलुक हो, भनौँ न एक हिसाबले विदेशीहरूको फन्डमा चाहिँ नि सहायतामा हाम्रा संरचनाहरू बन्ने गरेका छन्। त्यो परिस्थितिमा अब एक हिसाबले भन्ने हो भने पछाडि त धकेलिन्छ नै, तर पनि अब सबैजना लाग्यो भने, सबैजना चाहिँ नि एकैबद्ध भएर अगाडि बढ्यो भने, आफ्नो मुलुकका लागि, समुन्नतिका लागि, समृद्धिका लागि लाग्यो भने देशलाई चाँडै नै चाहिँ माथि उठाउन सकिन्छ भन्ने उदाहरण विश्वमा अन्य मुलुकमा पनि छन् र त्यही उदाहरणलाई चाहिँ आत्मसात गर्दै अब दृढ सङ्कल्पका साथ हामी अघि बढ्नुपर्छ भन्ने लाग्छ। हस्, thank you.
अन्तिममा मैले एउटै मात्र प्रश्न गर्न चाहन्छु।
हस् हस्
तपाईँ एउटा वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ, हजुरका प्रोग्रामहरू कति धेरै गाउँमा पनि लोकप्रिय छन्, तपाईँले बोल्नुभएको हरेक बोलीहरू चाहिँ आज दर्शकहरूले चाहिँ सुन्नुहुन्छ, मनन गर्नुहुन्छ।
हजुर।
त्यो भएको भएर देश र जनताहरू चाहिँ यति बेला चाहिँ जनता आज विशेष गरेर एकदमै धेरै भावविह्वल हुनुभएको छ। देशको यो अवस्था देखेर बाहिर निस्किन पनि नसक्ने अवस्था रहेको छ। अहिले पनि काठमाडौँमा कर्फ्यू छ, निषेधाज्ञा चाहिँ आदेश गरेको छ। त्यो भएको भएर जनतालाई चाहिँ तपाईँ एउटा वरिष्ठ सञ्चारकर्मी भएको हिसाबले के आह्वान गर्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ?
जनतालाई त अहिले म के भन्न चाहन्छु भने अहिले यो देशको सम्पूर्ण सुरक्षा जिम्मेवारी नेपाली सेनाको हातमा छ। तपाईँले पनि देखिरहनु भएको छ, सेना हाम्रो सुरक्षाको लागि चोक चोकमा खटिएको स्थिति छ। उसले आफ्नो तर्फबाट अहिले नागरिकका लागि, नागरिकले आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने दायित्वका बारेमा उसले आफ्नो विज्ञप्ति मार्फत पनि भनेको छ। प्रधान सेनापतिज्यूले आफ्नो सम्बोधनका क्रममा पनि बताउनु भएको छ। सो त्यो कुरालाई अहिले पालना गरौँ, आफू संयमित बनौँ, आफ्नो चाहिँ नि एक हिसाबले भन्ने हो भने वरपर केही त्यस्ता खालका उच्छृङ्खल गतिविधिहरू भइरहेका छन्, त्यस्ता जमातहरू छन् भने तिनीहरूलाई रोक्ने प्रयत्न गरौँ, होइन, र आफू सुरक्षित बनाउँ। र अहिलेका लागि सम्पूर्ण यो सुरक्षाको जिम्मेवारी सेनाको नियन्त्रणमा भएको हिसाबले सेनाले जे जे कुरा भनेको छ त्यसलाई आत्मसात गरौँ, आफू घरभित्रै बसौँ र भनौँ न एक हिसाबले आफ्नो समाज वरपर भएका मानिस उच्छृङ्खल गतिविधिहरूलाई नियन्त्रण गर्ने प्रयास गरौँ। त्यस्ता केही गतिविधि देख्नुभएको छ भने सेनाले आफ्नो हटलाइनहरू पनि दिएको छ, त्यसमा सम्पर्क गरेर त्यस्ता गतिविधिहरूबारे जानकारी पनि गराउँ। यही भन्न चाहन्छौँ। अहिलेका लागि संयमित हौँ र पक्कै पनि यो देशलाई बनाउने, यो देशलाई समृद्ध बनाउने, यो देशमा एउटा नयाँ चाहिँ नि भनौँ न एउटा परिवर्तन ल्याउने दिन पक्कै पनि आउनेछ। त्यो आइसकेको छ, त्यसको सुरुवात भइ नै सकेको छ र यसका लागि केही समय धैर्य गरौँ। अहिलेका लागि यो विषम परिस्थितिमा सेनाले जे जे भनेको छ अहिलेका लागि त्यो सेनाले भनेको कुरालाई मानौँ, यही भन्न चाहन्छु। Thank you so much. हस्।